Guys, welcome back again to my channel. So आज चाहिँ एउटा फेरि पनि एउटा सानो भ्लग लिएर आउँदैछु। आज चाहिँ के छ भन्दा क्रिसमस छ। सो सबैजनालाई फर्स्टली चाहिँ मेरी क्रिसमस छ। आज चाहिँ चर्चमा आइरहेको छु म फिलहाल चाहिँ। सो हाम्रो चर्च चाहिँ यहाँनिर छ हो, टक्कै। सो अहिले चाहिँ भन्नुपर्दाखेरि चाहिँ म जस्ट चर्च आइपुगेँ। अन्त सेवा चाहिँ सुरु भएको छैन, अलिक टाइम चाहिँ रहेछ एकछिन सेवा हुनु। सो उता गएर चेक गरौँ भित्रतिर के कसो छ, के चलिरहेको छ यहाँनिर होइन। क्रिसमसको भाइब कस्तो छ हेरौँ। टक्कै केटाहरूले चाहिँ यस्तो दिँदो रहेछ। टक्कै डेकोरेसन चाहिँ मजाले गरेको छ। कसले गरेको साइला यो डेकोरेट चाहिँ? हँ? युथ सबले हो, सबैले गरेको। ए कत्तु पनि यहाँ हल्का बसिरहेको रहेछ भर्खरै हो। मेरी क्रिसमस कत्तु, मेरी क्रिसमस है, मेरी क्रिसमस। साउन्डमा चाहिँ यो रहेछ हो, साउन्ड चाहिँ यसले मिलाउँदो रहेछ यहाँनिर। यहाँ चाहिँ यस्तै छ। यहाँ चाहिँ अहिले यस्तै चल्दो रहेछ। अब चाहिँ किचनमा गयो भने किचनमा चाहिँ के कस्तो छ है। सो के भन्नु छ त? के भन्नु छ क्रिसमस? सबैलाई। म हल्का बसिरहेको छु हो साइडमा। अब यहाँ चाहिँ हामी चाहिँ टक्कै कति बेला चाहिँ हुने हो? यहाँ चाहिँ यस्तो क्रिसमसको उयो हुँदैछ हो। यहाँ चाहिँ हिसाबहरू के केहरू देखाउँदैछ यहाँ। दुई भाइको चाहिँ सेपरेट हिसाबै चल्दैछ यहाँ। यता हेर्नु न, यता आउनु। मेरी क्रिसमस बेला, मेरी क्रिसमस। खै मेरी क्रिसमस।
A few moments later.
कतिपय कुराहरूले गर्दा समय धेरै विलम्ब भइगयो है, तर पनि हामी प्रभुको महिमा गर्न छोड्ने छैनौँ। समय त लन्चको भइराखेको छ, र पनि हामी भर्खर मात्र आलु भुजा हामी सबैले सेवन गऱ्यौँ र त्यसले हामी चारो पचाउनेछौँ।
What? Bro, what are you talking about, man?
कसै कोही बात छैन, प्रभुलाई धन्यवाद होस्। र हामी सर्वप्रथम वचन पढ्नेछौँ र वचन लूका रचित सुसमाचार 2 अध्याय।
यस्तो लेखिएको छ, औ प्रभुका एउटा दूतले तिनीहरूकहाँ खडा भए र प्रभुको तेज वरिपरि चम्क्यो, औ तिनीहरू साह्रै डराए। तब दूतले तिनीहरूलाई भने, "नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडा आनन्दको सुसमाचार सुनाउँछु, जो सबै मानिसहरूका निम्ति हुनेछ। किनभने दाऊदको सहरमा आज तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ।" आमेन।
Merry Christmas. Merry Christmas. हुन्छ है, म परमेश्वरको महिमाको निम्ति भजन गाउनेछु अनि यस भजनबाट चाहिँ परमेश्वरले हामी हरेकलाई आशिष दिएका हुन्। जीवन उपहारको रूपमा चढाउन आएको छु। तपाईँकै दान जीवन मेरो चढाउन आएकी छु। अँगालोमा परेकी मलाई छुटकारा तपाईँले दिनुभयो।
सुरुवात गर्दाखेरि एकदमै मिठो कुराले गऱ्यो भनेदेखि सबै कुराहरू राम्रो भएर जान्छ है, र प्रभुलाई महिमा दिनुको लागि हो। र यो मिठो कुराले चाहिँ हाम्रो आजको सेवकाई चाहिँ एकदमै अझ हाम्रो आउनेवाला सेवकाईको लागि ऊर्जा बनिएको छ भनेर हामी विश्वास गर्छौँ। र हामी एउटा क्यारोलको भजन गाउनेछौँ।
सो गाइज, तपाईँहरूलाई भन्नुपर्दा क्रिसमस चाहिँ मजाले जाँदैछ हो। भजन चाहिँ अर्को स्टार्ट हुन आँटेको छ हो। अब त्यो पनि सुनौँ है, अगाडि के कसो हुन्छ।
उहाँले चाहनुहुन्छ, उहाँलाई स्तुति गरेको उहाँले चाहनुहुन्छ, उहाँले मन पराउनुहुन्छ। यस कारणले हामी रोकिनु हुँदैन। आमेन, आमेन।
ला, फेरि आज पनि काक्सै रहेछ फेरि। के चल्दैछ काक्स? के हुँदैछ आज चाहिँ? आज कोक्ता हुँदैछ काक्सको हातको फेरि। ए, यी रेडी रहेछ है लु। लु गाइस, कोक्ता चाहिँ सब रेडी बनाएर राखिरहेको रहेछ काक्सले हो। एकदम देख्नु हुँदैछ होला। काक्स चाहिँ वान एन्ड ओन्ली, काक्स चाहिँ हाम्रो वान एन्ड ओन्ली किचनको उयो हुनुहुन्छ नि त हो। एभ्री टाइम जहाँ पनि जे पनि यस्तोहरू पर्छ किचनमा चाहिँ कुक चाहिँ हाम्रो काक्स नै हुनुहुन्छ जहिले पनि, अलवेज।
खाना नखाइछु नि बिहानको खाजा।
ए, आलु
बेलुका राति 11:30सम्म यहीँ।
डेकोरेसन।
6 बजी आएर फेरि
डेकोरेसन मैले सुनेको थिएँ, दामी गरेछौ तर।
राति डेकोरेसन, दिउँसो साउन्ड।
दामी गरेछौ तर तिमीहरू।
एकदम।
यो चाहिँ एकदम अहिले चाहिँ फिलहाल साउन्डमा हो, साउन्डमा तपाईँहरूले देखिहाल्नुभयो, साउन्ड चाहिँ यसले सबै साउन्ड चाहिँ यसले मिलाउँदैछ।
यसले दामी काम गरिरहेको छ। हिजो बेलुकासम्म पुरा डेकोरेसन गरेर फाइनली केटाहरूले तर दामी गरेछ, दामी गरेछ ब्रदर।
दादाका च्यानलहरू लाइक, सेयर, सब्सक्राइबहरू गरिदिनु होला।
धन्यवाद, धन्यवाद भाइ, धन्यवाद, धन्यवाद छ भाइ तँलाई पनि।
लाइफ फ्लो च्यानल।
भाइको पनि सुनिहाल्नु भयो हो, सो गरिदिनुहोस् तपाईँहरूले। बाहिर पनि यता एकदम बच्चाहरूको चाहिँ हल्का खेलकुद चल्दै रहेछ बाहिर हो। किचनमा पनि के के कसो छ तपाईँहरूले देखिहाल्नु भयो। भित्र पनि एकदम सेवा कन्टिन्यू चलि नै रहेको छ।
सबैजना नाच्दै उहाँलाई स्वागत गरौँ। हाम्रो नानीहरू पनि नाच्दै स्वागत गर्नेछ।
Jingle bell, jingle bell, jingle all the way.
सबैजनाले ताली मारिदिनुहोस्। त्यत्रो टाढोबाट हाम्रो लागि मात्रै आउनुभएको, यति मात्रै ताली, अझै जोडसँगले ताली मारिदिनुहोस्। उहाँले भन्नुभएको छ अबको एकछिन यो मिठाई बाँडिसकेपछि फेरि बजेर चाहिँ हामी सबैजना नाच्नुपर्छ है भनेर उहाँले भनिराख्नु भएको छ। यो बजाइदियो,
खै गाना त बजाउन हौ, गाना बजाइदेऊ, यो बजाइदेऊ।
बाटो बनाउँदै रहेछ, जाम भयो, अलिक ढिलो भयो, नरिसाउनुहोस् है।
Dorin Evelyn, Dorin Evelyn, Morena Lingling.
केकको लागि प्रार्थना गर्ने जानेछौँ
के भन्नु न, के भन्नु छ, के भन्नु छ केटा हौ तिमीहरूलाई, के भन्नु छ, के भन्नु छ भन न त।
र म बिन्ती गर्छु हाम्रो निकोदेमस अङ्कल
र विशेष अब यो सायद आजको यो हाम्रो सेवाको अन्तिम समयमा आएका छौँ, यो क्रिसमस। र यहाँ हामी अब यो जुन केकहरू आएको छ है, यसको निम्ति हामी प्रार्थना गर्नेछौँ। दया सागर अनुग्रही परमेश्वर पिता, तपाईँले यो संसारलाई यति साह्रो प्रेम गर्नुभयो, कोही पनि नष्ट नहोस्, नाश नहोस् भनेर तपाईँ संसारमा मानव बनेर अधर्म, पाप, हाम्रो दुष्टताको निम्ति तपाईँले आफ्नै वल्लो क्रुसमा आफूलाई बलिदान गर्नुभयो र पिता।
केक काट्नुको लागि एस्तर बहिनीले हाम्रो नानीहरूलाई यहाँ अगाडि ल्याइदिनु भने म निम्ति बिन्ती गर्छु।
हाम्रो सानो सानो नानीहरू हाम्रो प्रभुका जनकाबाट प्राप्त भएकाहरू है। र यहाँ वचनले भन्दछ मर्कुस 10:14 साना केटाकेटीहरूलाई मकहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। र वचन पढाइमा प्रभुले आशिष दिएको होस् र यी साना नानीहरूको नै परमेश्वरको राज्य हुन् र यिनीहरूको खुसी नै हाम्रा खुसी हुन्, हाम्रो खुसी नै प्रभु येशू मसीहका खुसी हुन्।
सो गाइस, भित्र चाहिँ एकदम होइन केकहरू पनि काटिसक्यो फाइनली। सो क्रिसमस चाहिँ still it is going on. अब अगाडि चाहिँ आन्टीहरूको उयो छ अरे, प्रोग्रामहरू छ अरे, आन्टीहरूले गाउने छ कि नाच्ने छ मलाई पनि थाहा छैन।
र आज तपाईहरू सबैजनालाई पहिलेबाट जय मसीह, साथै मेरी क्रिसमस।
भिडियोमा हेर्दै जाउँ अगाडि के कसो हुन्छ है, तपाईँलाई पनि देखाउँदै लानेछु।
र आज हामी धेरै नै हर्ष अनि उल्लासको साथमा परमेश्वर प्रभु येशू मसीहको जन्मदिन मनाइरहेको छौँ।
सो अहिलेसम्म त रमाइलै भइरहेको छ, तपाईँहरूलाई पनि I hope इन्जोय गर्नुभयो यो हेरेर, रमाइलै गर्नुभयो होला।
किन भन्दाखेरि तपाईँले हामी सबैलाई आइरहेको छ। यसै कारण आज मण्डलीले मात्र होइन तर सम्पूर्ण टकभरवासीहरूलाई, दार्जिलिङमा भएको हरेक मानिस जातिलाई हामी टकभर मौसिनाई पेन्टिकोस्टल चर्चको तर्फबाट हामी मेरी क्रिसमस भन्दछौँ। किन भन्दाखेरि मैले भनिहालेँ, तपाईँको पनि प्रभु येशू मसीह तपाईँको पनि हुनुहुन्छ, मेरो पनि हुनुहुन्छ।
गाइस, नानाले भनेको जस्तो क्रिसमस चाहिँ सबैको हो, सबैलाई ह्याप्पी क्रिसमस है।
समक्षमा हामी क्रिस्टको तर्फबाट चाहिँ लागि मैले घर गर्दै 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 आउँदाखेरि अहिले हाम्रो यस
के पायो खै देखाउँदै हेरौँ, के हो कान्छी त्यो के पायो? एक्चुली यस्तो पाएछ नि, उसले पनि के के पाएछ नि, खोलेको छैन रहेछ नि।
मण्डली परिवार चाहिँ 42 भएर गएको। विशेष गरी किन भन्दाखेरि
सो गाइस, क्रिसमस मनाउँदा मनाउँदा भोक चाहिँ लागिसक्यो हो, तर पनि भोक चाहिँ रोकेर बसिरहेको छु।
हामी
हेरौँ किचनमा चाहिँ के कसो चल्दैछ है। अब चाहिँ के पायो फेरि, के हो त्यो, कसको हो त्यो? ए एन्ड्रुको। ला हो, के पाएछ त? पेस्ट्री बक्स पायो तिमीले चाहिँ? ए ज्योमेट्री बक्स, ए तेरिका ज्योमेट्री हो, तेरिका हो। नगर न हौ। भाउजू म परबाट आउँदैछु। भाउजू के छ त तपाईँको भनाइ? मेरी क्रिसमस छ भाउजू, मेरी क्रिसमस होइन। मालिक त यहाँ आइपुगिसकेछ। हेभी दा, हेभी सेन्टा क्लस हेभी थियो, हेभी थियो। मेरी क्रिसमस है दा।
हर्षोल्लासको साथमा हामीले बडा दिनलाई मनायौँ र हामी नाच्यौँ, गायौँ, बजायौँ। तर सबैभन्दा ठुलो कुरो ख्रीष्टलाई तपाईँले मेरो हृदयमा हामीले जन्म दिन आवश्यकता छ र यो सबै कुरो तपाईँहरूले याद गर्नुहुनेछ भन्ने म विश्वास गर्छु। र आउनेवाला समयमा 2025को नव वर्षको शुभकामना अगुवाई दिन चाहन्छु मेरो परिवारबाट। अनि जति पनि आउनेवाला हाम्रो जति पनि 2025मा हामी अझ बृहत रूपमा हामीले यसको बडादिनकोलाई हामीले मनाउँदै जान सकौँ अनि धेरैभन्दा धेरै बडादिनको समय अगाडि नै हामीलाई विश्वासी जनहरू परमेश्वरले दिनुभएको होस्। र आउनुहोस् हामी अन्तिम प्रार्थना।
गाइस, अहिले चाहिँ तपाईँहरूलाई भन्नुपर्दा क्रिसमसको सेवाकाई चाहिँ सकिसकेको छ हो। सो खानाको सेसन चल्दैछ, यहाँनिर चाहिँ फोटो सेसनहरू चल्दैछ दादा भाउजूहरूको। यहाँनिर टक्कै होइन क्रिसमस ट्री दुईजनाको फोटो चल्दैछ। हामी चाहिँ अब पर जाउँ, पर गएर चाहिँ खानापिनाको के कसो चल्दैछ, खानाहरू के हुँदैछ हेरिदिउँ है, को कोले के के गर्दैछ किचनपट्टि जाउँ। सो यहाँतिर चाहिँ खानाहरू चल्दैछ। तिमीले खायौ खाएनौ पहिला भन, यता आएर, यता आएर छिटो खाना खाइ खाएनौ? हाँ
किन म खिच्ने? खिच्न दिन म। पापा घर को त है?
ल जाउँ न, म भित्र देखाइदिउँछु।
एउटा म देखाउँछु।
छोड, ए बिबान फुट्छ अहिले, म छोड, दुईजना दिँदिनँ म, कसलाई पनि दिँदिनँ म, कसलाई पनि दिँदिनँ म। ऊ तिम्रो ऊ आमाले पनि हल्का दिँदो रहेछ यहाँनिर। खिच्देऊ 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 बिबान, खिच्देऊ खिच्देऊ खिच्देऊ।
खिच्दिनँ।
यता मालिकको पनि खिचौ, ऊ यता ऊ
ऊ खिच्दियो।
खानास् भाइ।
खाए।
जाऊ भित्र किचनमा पनि खिचिकन आउँछ टक्कै। छिटो आऊ है ल, देखाऊ है अन्त मलाई।
ल ल।
ल भाइ, त्यो झार्छ फोन भाइ, फोन झार्छ।
सबको खिच्यौ?
अब मेरो।
ऊ मिठाईहरू पाउँदैछ यहाँतिर। ऊ ए मिठाई पाएर खुसी भइदिएको अरे, खुसी भइदिएको अरे। ए अर्को कम रहेछ नि मिठाई फेरि।
आमा।
ओ साइला बाउ, हँ खायो नि हौ, मैले त अघि नै दिएँ नि हौ। ए के हो, लु है मजाले दिएँ अलिक। किन यसको त अलिक लोड कम्ती देख्दैछु त हौ। ए ल ठिक छ। ग्यास हुँदा पनि यतिको रहेछ, ग्यास हुँदा पनि यसको ठिक छ। गुड। ग्यास नहुँदा भए चाहिँ कस्तो हुन्थ्यो होला अब हो। साइलाको पो कम्ती लागेछ हौ। ए ठिक छ, ठिक छ, ठिक छ। फिटनेसमा ध्यान दिँदैछ केटाहरूले पुरै। करण साथी तुरेको ला ढिलो आइपुगेछु नि हौ म। थप है, थप है, लु करण साथी लु है। टक्कै आङ्केलहरूले पनि खाँदै रहेछ हो।
डबल पो भएछ।
मानिस कम्ती भएन।
डबल भएछ क्रिसमसको भाग।
ए ठिकै छ त अन्त।
करी।
तपाईँले सक्नुभयो आज मच्छी करी खाइदिनु भयो।
मच्छी करी,
ठिक छ, ठिक छ। लाँदैछ भाइले, म हल्का लोड गर्दैछ। यहाँ चाहिँ के चल्दैछ हौ फेरि यस्तो डरलाग्दो चाहिँ पोजहरू फेरि। लु देऊ न त, लु हेरिदिउँ न त एउटा, लु एउटा देऊ त लु कान्छी पोज देऊ न हौ अन्त। यस्तो वाला, यस्तो वाला देऊ न, यस्तो वाला है, यस्तो वाला हेभी दिँदैछ त अन्त। ए कदु तैँले this पोजहरू this. Photo session भयो, सक्यो। मालिकको पनि भइसक्यो फोटो सेसन। लु मेना दिया एउटा पोज दिनुहोस् न मेना, लु मेना एउटा पोज दिनुहोस् त। लु लाग्यो ल मेना, लु काक्स लाग्यो। बुबु खायौ तिमीले? ल आऊ ल। बाई कान्छी, बाई बाई। सुशील दा मेरी क्रिसमस है, लाग्यो।
स्कुटीमा के गाडीमा?
होइन नि हौ, आज त हिँडेर गाडी ल्याइन नि हौ कान्छी मैले। तिमी पो केमा जान्छौ? ल म पनि जान्छु ल। सो गाइज अहिले चाहिँ क्रिसमस is all over, खलास भइसकिसक्यो। अहिले चाहिँ सबै कुरो भइहाल्यो, हामीले टक्कै होइन खानासाना पनि खाइहालेँ। तर खाना खाएको चाहिँ मैले देखाउनु सकिनँ, भाइले फोन लगेर कहाँ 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 गयो नि त। सो आज क्रिसमस चाहिँ यति नै थियो। आजको भ्लग चाहिँ यतिमै राख्दैछु म, अब चाहिँ घर जाने हो। सो आजको भ्लग चाहिँ इन्जोय गर्नुभयो होला। If you enjoy this video, do like, share and subscribe है। So stay tuned for upcoming videos.